सम्पूर्ण एसियन परिवारहरूलाई नमस्कार। पहिलो दिनको हाम्रो विश्वकर्मा पूजा गरियो र दोस्रो दिन पूजा विसर्जन गरेको झलक म हजुरहरूलाई देखाउँदैछु। दोस्रो दिन पनि हाम्रो कर्ता श्री दीपक बस्यालज्यूले दीप प्रज्वलन गरेर पूजाआजा गर्दै गुरुले यतापट्टि मन्त्र भन्दै हामीले पूजा विसर्जन गर्दै गरेको क्षणहरू देख्न सक्दछौँ। भव्यपूर्वक आयोजना गरिएको विश्वकर्मा पूजाको पहिलो दिन हामीले पूजाआजा गरिन्छ भने दोस्रो दिन पूजालाई विसर्जन गर्ने चलन रहेको छ। विश्वकर्मा बाबाको बिहानैदेखि विसर्जनको पूजा गरिएको छ। यहाँ उपस्थित हुनुहुन्छ सम्मानीय सीएमडी उतानन्द खनालज्यू र फर्मुलेसन हेड विष्णुप्रसाद अर्याल र सम्पूर्ण एसियन परिवार यहाँ सहभागी हुनुभएको छ। आरती गरिसकेपछि हामीले बाबालाई खुसी पार्दै यस दृश्य हामीले यहाँ देख्न सक्दछौँ। सबै एसियन परिवारहरू बाबा विश्वकर्माको पूजाकोमा रणफुल्ल भएर खुसी भएको हामी देख्न सक्दछौँ। र पूजा आजा गरिसकेपछि हाम्रो सम्माननीय एमडी सरले गुरुलाई टीका लगाएर र गुरुले सम्माननीय एमडी सरलाई टीका लगाएर यस पूजाको आज अन्त्य भएको हामीले झलक देख्न सक्दछौँ। र हामीले जय जयकार विश्वकर्मा, विश्वकर्मा बाबा की जय जय र यस जय जयकारमा हामीले अब विसर्जनको लागि तयारी गरिरहेका छौँ। र विसर्जन गर्दा हामीले विश्वकर्मा बाबाको अरू वर्षका दिनहरूमा हामीले मूर्ति ल्याउने गर्थ्यौँ र अहिले यस वर्ष कोरोनाले गर्दाखेरि मूर्ति ल्याउन हामीले सकेका छैनौँ। र यहाँ निकै नै खुसी र एकदमै बाबाको पूजा आजा गरिसकेपछि खुसी भएको हामी देख्न सक्दछौँ। बाबा श्री विश्वकर्मा बाबाको पूजामा सिँगारिएका सम्पूर्ण सामानहरू र सम्पूर्ण श्रृङ्गार पत्रहरू हामीले यस गाडीमा हालेर श्री विश्वकर्मा बाबा की जय जय भन्दै सम्पूर्ण एसियन परिवारहरू हिँडेको देख्न सक्दछौँ। हामी पहिलो दिन भव्यताका साथ मनाएको विश्वकर्मा बाबाको पूजा र दोस्रो दिन यसलाई विसर्जन गर्ने हाम्रो चलन छ। निकै नै रमणीय यस पर्वलाई हामीले विशेष रूपमा लिने गरिन्छ। सम्पूर्ण एसियन परिवारहरू विश्वकर्मा बाबा की जय जय भन्दै हिँड्दै गरेको हामी लामबद्ध देख्न सक्छौँ। विश्वकर्मा बाबाको नजिकैको लप्सी खोलामा विसर्जन गर्न गएको देख्ने दृश्य देखाएका छौँ। लप्सी खोलामा हामी श्री प्रभु भनेर हामीले चिन्न सक्दछौँ। राघव चौधरी, परमेश्वर गुप्ताज्यू, श्री हाम्रो कर्ताका रूपमा रहनुभएको श्री दीपक बस्यालज्यू र वंशी चौधरीज्यू र श्री प्रकाश खनालज्यूलाई हामी देख्न सक्दछौँ। विश्वकर्मा बाबाको पूजा गरिसकेपछि हामीले त्यहाँ धुपबत्ती जलाउने चलन रहेको छ। धुपबत्ती बाल्ने र त्यसपछि हामी विश्वकर्मा बाबालाई सम्झेर बाबाका सम्पूर्ण कुराहरू पानीमा बगाउने हाम्रो चलन छ। विश्वकर्मा बाबाको सेलाउन पाउँदाखेरि सम्पूर्ण एसियन परिवारहरू खुसी देख्न सक्दछौँ। यसरी हामीले पानीमा सेलाएपछि अथवा बगाएपछि हामीले विश्वकर्मा बाबाको जय जयकार गर्दै हामी फर्किन्छौँ र फर्किसकेपछि हामीले केही नास्ता गर्ने हाम्रो चलन रहेको छ। बाबाको विसर्जनको पूजाआजा गरेर सकिएपछि हामी सम्पूर्ण मान्छेहरू यहाँ नास्ता गरेको हामी देख्न सक्दछौँ। मानव बाबाको प्रसाद लिइरहेका छौँ। विश्वकर्मा बाबाको पूजा हामी धुमधाम यसरी नै मनाउने गर्दछौँ। सम्पूर्ण एसियन परिवारहरू यसरी मिलिजुली बसेर रमाइलो गर्दाको पल यो हाम्रो विश्वकर्मा पूजाको लागि विशेष दिनका रूपमा हेरिन्छ। नास्ता गर्ने, घुम्नेको प्राण घुमघाम गर्ने र रमाइलो गर्ने यस दिनको हाम्रो विशेष प्रोग्रामहरू रहेको छ। विश्वकर्मा बाबाको निकै नै हर्ष उल्लासपूर्ण मनाइने यस पर्वलाई हामीले धुमधामका साथ मनाउने गर्दछौँ। वर्षमा एकचोटि आउने निकै नै रमाइलो लाग्ने यस पर्वलाई हामीले निकै नै हर्ष उल्लासपूर्ण मनाउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू र सम्पूर्ण एसियन परिवारका साथीहरू हामी यसरी नै रमाइलो गर्दै यस विश्वकर्माको झलकहरू तपाईँहरूलाई देखाइरहेका छौँ। र अब हाम्रो विश्वकर्मा पूजाको दिन एसियन परिवारबाट प्रतिभा प्रदर्शन भनेर एउटा कार्यक्रम आयोजना गरिएको छ। यसमा एमडी सरले दीप प्रज्वलन गर्नुभएको छ र हामीले राष्ट्रिय गानकोबाट सुरुवात गरेका छौँ। राष्ट्रिय गानमा हामी सम्पूर्ण मौन भएर हामी राष्ट्रिय गानलाई सम्मानपूर्वक उभिएको देख्न सक्दछौँ। र हाम्रो जजहरूमा रहनुभएको छ श्री दिपेन्द्र शर्मा र एकाउन्टेन्ट सर हाम्रो Shiv Bhattarai sir, Vishnuprasad Aryal sir, Abhinay sir र सम्माननीय हाम्रो जीएम म्याडम सभ्यता खनाल र यति हाम्रो 1 2 3 4 5 जना हाम्रो देख्न सक्दछौँ जजको रूपमा। सम्पूर्ण एसियन परिवारहरू हर्ष उल्लासका साथ यस कार्यक्रमको अवलोकनमा व्यस्त भएको हामी देख्न सक्दछौँ। यस कार्यक्रमको आयोजना गर्नुभएको छ हाम्रो श्री राघवेन्द्र चौबे सरले। निकै नै राम्रो उहाँले उद्घोषक गर्नुभएको छ राघवेन्द्र चौबे सरले। सम्पूर्ण एसियन परिवारहरू बसेर यस कार्यक्रमको मनोरञ्जन लिइरहनु भएको छ। र हाम्रो कार्यक्रमको सुरुवातमा सम्पूर्ण 11 जना हुनुहुन्छ। 11 जना मध्ये पहिलो हुनुहुन्छ हाम्रो राजीव झा। राजीव झाले एउटा गाना गाउने उहाँले चाहिँ सो देखाउनु भएको छ। र दोस्रोमा आउनुभएको छ हाम्रो जयन कुमार चौधरी ज्यू। जयन कुमार चौधरीले पनि आफ्नो नृत्य कला देखाउने कोसिस गरिराख्नु भएको छ। उहाँले देखाउनु भएको छ, निकै नै राम्रो नृत्य देखाउनु भएको छ। उहाँले निकै नै हुटिङ पाउन सफल हुनुभएको छ हाम्रो जयन कुमार चौधरीज्यू। त्यसै आउनुभएको छ उहाँले यस कार्यक्रममा हामीले सबैलाई हर्ष उल्लासमा अवलोकन गरेको हामी देख्न सक्दछौँ। तेस्रो आउनुभएको थियो हाम्रो सुरेश गुप्ताज्यू। सुरेश गुप्ताले एउटा गीत लिएर आउनुभएको थियो। उहाँको निकै नै राम्रो गीत र राम्रो गीतले सबैलाई हुटिङ गर्न बाध्य बनाएको थियो। त्यसै गरी चौथो प्रतिस्पर्धी हुनुहुन्थ्यो हाम्रो रमेश चौधरीज्यू। रमेश चौधरीले पनि आफ्नो नृत्य देखाउनु भएको छ। रमेश चौधरीको यस निकै नै राम्रो विगतका वर्षमा पनि नृत्यमा निकै नै नाम कमाउनु भएको रमेश चौधरीज्यूले अहिले पनि निकै नै राम्रो नृत्य प्रदर्शन गर्नुभएको छ। निकै नै हुटिङ पाउन सफल रमेश चौधरीज्यू हर्ष उल्लासमा हामी देख्न सक्दछौँ। र पाँचौँ प्रतिस्पर्धी साथी हुनुहुन्थ्यो हाम्रो सबिन बस्यालज्यू। सबिन बस्यालज्यूले पनि निकै नै राम्रो गाना गाउनुभएको थियो। निकै राम्रो यस कार्यक्रमलाई हामीले धेरै नै रमाइलो गरेर मनाएका छौँ। यस्तो कार्यक्रमले गर्दाखेरि विश्वकर्मा पूजाको दिन निकै नै रमाइलो हुने गर्दछ। र त्यस्तै गरी हाम्रो अर्को प्रतिद्वन्द्वी आउनुभएको छ हाम्रो माधव बस्यालज्यू। माधव बस्यालज्यूले पनि गीत प्रस्तुत गर्नुभएको छ। निकै नै रमाइलो गीत प्रस्तुत गरेर दर्शकहरूको मन जित्न सफल रहनुभएको छ। निकै नै हुटिङ र निकै नै माया पाएर उहाँले पनि दर्शकको मन जित्नु भएको छ। त्यसरी अर्को प्रतिस्पर्धी आउनुभएको छ श्री परमेश्वर गुप्ताज्यू। परमेश्वर गुप्ताज्यूले पनि आफ्नो नृत्य कला प्रस्तुत गर्नुभएको छ। यस कार्यक्रममा प्रतिभा प्रदर्शन कार्यक्रम रहेकोमा उहाँले पनि निकै नै उत्कृष्ट आफ्नो नृत्य प्रदर्शन देखाउनु भएको थियो। त्यसै गरी हाम्रो अर्को प्रतिस्पर्धी साथी हुनुहुन्थ्यो र विगतका वर्षमा पनि निकै दर्शकहरूको मन जित्न सफल रहनुभएको श्री प्रकाश भट्टराईज्यू। प्रकाश भट्टराईज्यूले पनि निकै नै उत्कृष्ट नृत्य प्रदर्शन गर्दै उहाँले सम्पूर्ण एसियन परिवारको मन जित्न सफल रहनुभएको थियो। निकै राम्रो नृत्य र यसलाई हामीले निकै नै राम्रो प्रदर्शन देखाएकोमा यस कार्यक्रमको फर्स्ट विनरको रूपमा पनि हामी देख्न सक्दछौँ। प्रकाश भट्टराईज्यूले पनि दर्शकहरूको मन जित्न सफल रहनुभएको थियो। निकै नै हुटिङ, निकै नै दर्शकहरूको साथ पाउनुभएको प्रकाश भट्टराईज्यूले पनि हामी यस दृश्यबाट सहजै अनुमान लगाउन सक्दछौँ। यस उत्कृष्ट नृत्य प्रतियोगिता उहाँको हामी देख्न र रमाइलो लिइरहेका थियौँ। त्यसै गरी अर्को प्रतिस्पर्धी साथी हुनुहुन्थ्यो शेरबहादुर चौधरीज्यू। शेरबहादुर चौधरीले निकै नै उत्कृष्ट गीत प्रस्तुत गर्नुभएको थियो। निकै नै राम्रो स्वरको धनी हुनुभएको हाम्रो शेरबहादुरज्यूले आफ्नो नृत्य प्रदर्शन गर्नुभएको थियो। निकै राम्रो गीत प्रदर्शन देखाउनु भएको थियो। अब हाम्रो अर्को प्रतिस्पर्धी साथी हुनुहुन्छ सुरजभान चौधरीज्यू। उहाँले आफ्नो नृत्य कला देखाउनु भएको छ। सुरजभान चौधरीको पनि यस उत्कृष्ट नृत्यलाई हामी देख्न सक्दछौँ। निकै नै राम्रो नाच्नुभएको हाम्रो सुरजभान चौधरीज्यूले पनि दर्शकको मन जित्न सफल रहनुभएको थियो।
निकै नै रमाइलो यस कार्यक्रमको हर्ष उल्लासपूर्ण हामी सबैलाई देख्न सक्दछौँ। र हाम्रो अर्को प्रतिस्पर्धी हुनुहुन्थ्यो किरण घिमिरेज्यू। किरण घिमिरे पनि आफ्नो गीतलाई प्रस्तुत गर्नुभएको छ। निकै नै राम्रो गीत प्रस्तुत गर्नुभएको छ उहाँले पनि र दर्शकको मन जित्न सफल रहनुभएको छ किरण घिमिरेज्यू। त्यस्तै अर्को प्रतिस्पर्धी साथी हुनुहुन्थ्यो हाम्रो श्री कुशल शाही। कुशल शाहीले पनि पप गीतमा निकै नै उत्कृष्ट गीत भन्न सक्छौँ हामी यसलाई। उहाँको यस कलालाई पनि निकै कदर गर्न सक्छौँ। निकै नै राम्रो छ उहाँको प्रदर्शन। यो कला अझै माथि राख्न उहाँलाई हामी अनुरोध पनि गर्दछौँ। निकै राम्रो प्रस्तुत दिनुभएको थियो कुशल शाहीज्यूले। उत्कृष्ट गायन देखाएर कुशल शाहीले पनि दर्शकहरूको मन जित्न सफल रहनुभएको थियो। र पहिलो भाग हाम्रो नृत्य लिनेले नृत्य या गायन लिनेले गायन र पहिलो भागको हाम्रो समीक्षा गर्दै हुनुहुन्छ जजहरूले र जजमा हुनुहुन्छ श्री सम्माननीय दिपेन्द्र शर्माज्यू र उहाँले धेरै नै राम्रो प्रदर्शन गरेको भनेर हामी भनेको सुन्न सक्दछौँ। र हाम्रो सम्माननीय जीएमले पनि प्रशंसा गर्दै हुनुहुन्छ सम्पूर्ण प्रतिस्पर्धीहरूको। निकै नै राम्रो जज गर्न निकै नै गाह्रो अवस्थामा पुर्याउनु भयो भनेर उहाँले सम्पूर्णलाई जानकारी दिँदै हुनुहुन्छ। अब हामी दोस्रो कार्यक्रममा जाँदैछौँ। दोस्रो रहेको छ हाम्रो क्विज कन्टेस्ट प्रोग्राम र क्विजमा चाहिँ हामीहरू सम्पूर्ण 11 जना प्रतिस्पर्धी साथीहरू जसले छिटो हात उठाउँछ उहाँले नै एन्सर दिने भन्ने यो प्रोग्राम रहेको छ। र यसमा दुईवटा क्वेसन मिलाउन सफल रहनुभएको थियो हाम्रो किरण घिमिरेज्यू र दुईवटा क्वेसन मिलाउन सफल रहनुभएको थियो माधव बस्यालज्यू र दुईवटा बाहिर दर्शकहरूले मिलाउनु भएको थियो। निकै नै रमाइलो रहेको यस पललाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। यति रमाइलो यस विश्वकर्माको बाबाको अवसर पारेर हामीले गरेको रमाइलो कार्यक्रम। यस रमाइलो कार्यक्रमको उद्घोषणमा रहनुभएको थियो श्री राघवेन्द्र चौबेज्यू र यस क्विज कन्टेस्टको प्रोग्रामलाई पनि समीक्षा गर्दै हुनुहुन्छ हाम्रो जजहरूले। निकै नै राम्रो प्रदर्शन गर्नुभएको छ भनेर हाम्रो जजमा दिइरहनु भएको छ सम्माननीय एकाउन्टेन्टज्यू शिव भट्टराईज्यूले। र यस कार्यक्रमको हाम्रो कोअर्डिनेटरमा रहनुभएको थियो मुख्य यस कार्यक्रमको तय गर्नुभएको श्री प्रभात कर्णज्यूले र यो प्रतिस्पर्धी साथीभन्दा अन्य साथीले पनि यहाँ आफ्नो नृत्य देखाउनु भएको थियो। नृत्यमा रहनु भएको छ श्री शरण कुमार चौधरीज्यू। शरण कुमार चौधरीज्यूले पनि आफ्नो निकै नै राम्रो नृत्य देखाउनु भएको थियो। यस कार्यक्रम गर्ने भनेर सर्वप्रथम सबैभन्दा नयाँ सोच ल्याउनु भएको थियो श्री हाम्रो प्रभात भूषण कर्णज्यूले र यस कार्यक्रमलाई साथ दिनुभएको थियो हाम्रो क्युए म्यानेजर शमशाद आलमज्यूले र क्युएका सम्पूर्ण साथीहरूले यसलाई निकै नै राम्रो र हर्ष उल्लासका साथ साथ दिनुभएको थियो र यस कार्यक्रमलाई उत्कर्ष रमाइलो बनाउन निकै नै भूमिका खेल्नुभएको थियो। अब हाम्रो तेस्रो प्रोग्राम हामी जाँदैछौँ। यसमा ऱ्याम्प वाक रहेको छ। ऱ्याम्प वाकमा रहनुभएको छ श्री राजीव झाज्यू। राजीव झाको यस ऱ्याम्प वाकले पनि निकै नै दर्शकको हुटिङ र मन जित्न सफल रहेको थियो। निकै नै रमाइलो यस प्रोग्रामको हामीले छोटो समीक्षा मात्रै यस भिडियोमा हामी देखाएका छौँ हजुरहरूलाई। त्यस्तै दोस्रो कन्टेस्टका रूपमा हुनुहुन्थ्यो श्री जैन कुमार चौधरीज्यू। जैन कुमार चौधरीले यस आफ्नो मौलिक बोकेको यसरी आफ्नो ऱ्याम्प वाक गर्दाखेरि निकै नै रमाइलो उहाँलाई हामी देख्न सक्दछौँ। जैन कुमार चौधरीज्यूले निकै नै होटिङ पाएर ऱ्याम्प वाक गर्नुभएको थियो। यति रमाइलो यस कार्यक्रमलाई हामी कसरी बिर्सन सक्दछौँ। यति रमाइलो यस विश्वकर्मालाई हामीले भव्यताका साथ मनाएका छौँ।
त्यस्तै हाम्रो तेस्रो कन्टेस्टेन्टका रूपमा रहनुभएको थियो श्री रमेश चौधरीज्यू। रमेश चौधरी पनि आफ्नो चौधरी मुलुकको ड्रेस लगाएर यति नै रमाइलो उहाँले ऱ्याम्प वाक गरेको हामी देख्न सक्दछौँ। यस रमाइलो यस ऱ्याम्प वाकलाई हामीले निकै नै हर्ष उल्लासका साथ मनाएका छौँ। त्यसै गरी ऱ्याम्प वाकमा आउनुभएको थियो अब हाम्रो सबिन बस्यालज्यू। सबिन बस्यालज्यूले पनि निकै नै राम्रो ऱ्याम्प वाक देखाएर जानु भएको छ। त्यसै गरी हाम्रो अर्को प्रतिस्पर्धी साथी हुनुहुन्छ श्री माधव बस्यालज्यू। माधव बस्यालज्यूले पनि आफ्नो ऱ्याम्प वाकमा निकै नै उत्कृष्ट देखाउनु भएको छ। त्यसै गरी हाम्रो अर्को प्रतिस्पर्धी रहनुभएको छ श्री परमेश्वर गुप्ताज्यू। परमेश्वर गुप्ताज्यूले पनि आफ्नो ऱ्याम्प वाक निकै नै राम्रो देखाउनु भएको छ। त्यसै गरी यस कार्यक्रमका बेजोड प्रस्तुति दिनुभएको हाम्रो श्री प्रकाश भट्टराईज्यूले पनि ऱ्याम्प वाकमा तहल्कै पिट्नु भएको थियो। उहाँको यस उत्कृष्ट ऱ्याम्प वाकले गर्दाखेरि नै उहाँलाई विनर बनाएको थियो। यो दृश्य हामी सहजै देख्न सक्दछौँ, कति रमाइलो यो पल। त्यस्तै अर्को प्रतिस्पर्धी रहनुभएको थियो हाम्रो शेरबहादुर चौधरीज्यू। शेरबहादुर चौधरीज्यूको पनि यस उत्कृष्ट हामी ऱ्याम्प वाक देख्न सक्दछौँ। त्यसै गरी अर्को प्रतिस्पर्धी साथी रहनुभएको थियो हाम्रो श्री सुरजभान चौधरीज्यू। ऱ्याम्प वाकको लागि देखाउँदै हुनुहुन्छ उहाँले निकै नै उत्कृष्ट ऱ्याम्प वाक देखाउनु भएको छ उहाँले पनि। निकै नै राम्रो यस प्रोग्रामलाई हामीले यस विश्वकर्मा बाबाको अवसर पारेर आयोजना गरेका थियौँ। त्यस्तै अर्को प्रतिस्पर्धी हुनुहुन्छ हाम्रो श्री किरण घिमिरेज्यू। उहाँको यस ऱ्याम्प वाकले पनि निकै नै दर्शकको मन जित्न सफल रहनुभएको थियो। निकै नै उत्कृष्ट ऱ्याम्प वाक गरेर उहाँ पनि जानु भएको छ। निकै नै राम्रो यस कार्यक्रमको हामीले निकै नै प्रशंसा गर्ने लायकको प्रोग्राम रहेको थियो यस दिन। त्यस्तै अर्को प्रतिस्पर्धी साथी हुनुहुन्छ हाम्रो श्री कुशल शाहीज्यू। निकै नै राम्रो गाना गाउनुभएको र ऱ्याम्प वाकमा पनि निकै नै भोटिङ पाउनुभएको थियो हाम्रो श्री कुशल शाहीज्यूले पनि। र अन्त्यमा हाम्रो उद्घोषण साथी हुनुहुन्थ्यो श्री राघवेन्द्र चौबेज्यू। उहाँले पनि छोटो मिठो स्टेजमा देखाउनु भएको छ, निकै नै राम्रो देखाउनु भएको छ। आजको यस कार्यक्रमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु श्री राघवेन्द्र चौबेज्यूलाई। उहाँले नै यस कार्यक्रमलाई उत्कृष्टमा उद्घोषकले नै सबभन्दा कार्यक्रमलाई राम्रो स्थानमा पुर्याउने गर्दछ। र त्यसै गरी यस कार्यक्रमको हाम्रो मूल्याङ्कनमा बिजी हुनुहुन्छ हाम्रो जजहरू। हामीले यस दृश्यको समीक्षा गर्दै हुनुहुन्छ जजहरूले, हामी देख्न सक्दछौँ। र यस जजपछि गरिसकेपछि हामीले सम्माननीय श्री एमडी सर र जीएम म्याडमलाई चाहिँ अगाडि बोलाएका छौँ, स्टेजमा आमन्त्रण गरेका छौँ हामीहरूले सम्माननीय एमडी सर र सम्माननीय जीएम म्याडमलाई। र आजको यस प्रोग्रामको सेकेन्ड रनर अप र विनरलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। र जजहरूको मूल्याङ्कन भइसकेको हुँदा अब हामीले ढिला नगरिकन यहाँ जजहरूलाई को उच्च मूल्याङ्कनलाई हामीले कदर गर्दै यसको पुरस्कार वितरण गर्नको लागि सम्माननीय एमडी सर र सम्माननीय जीएम सभ्यता खनालज्यूलाई अगाडि देख्न सक्दछौँ। त्यसैगरी यस कार्यक्रमलाई उत्कर्षमा पुर्याउनको लागि सम्पूर्ण साथीहरूले हामी सहयोग गरेको पनि देख्न सक्दछौँ। र सेकेन्ड रनर अपको नाम लिँदै हुनुहुन्छ हाम्रो जज श्री विष्णुप्रसाद अर्यालज्यूले। उहाँले को हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। को हो त आजको हाम्रो यस तीनवटा कार्यक्रम, एउटा नृत्य अथवा गीतको प्रस्तुत गर्ने अथवा क्विज कन्टेस्टमा कसले धेरै ल्यायो अथवा ऱ्याम्प वाकमा कसले धेरै ल्यायो, जज भइसकेको छ। सेकेन्ड रनर अप को हुनुहुन्छ त भनेर दर्शकलाई सोधिराख्नु भएको छ। र यस कार्यक्रमको हाम्रो आजको कार्यक्रमको सेकेन्ड रनर अपका रूपमा हुनुहुन्छ श्री जैन कुमार चौधरीज्यू। जैन कुमार चौधरीज्यूले सेकेन्ड रनर अपको पाउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। जैन कुमार चौधरीज्यूलाई सम्माननीय एमडी सरले र जीएम म्याडमले अबिर लगाइदिइसक्नु भएको छ र उहाँलाई यस सम्मान हामी सहजै देख्न सक्दछौँ। र जैन कुमार चौधरीज्यूलाई धेरै धेरै बधाई छ आजको यस कार्यक्रममा सेकेन्ड रनर अप जित्नु भएकोमा। उहाँले सम्मानपूर्वक आफ्नो प्रमाणपत्र पाउनुभएको छ। एउटा एसटिएन परिवारबाट एउटा सम्मान रहेको छ र ट्रफी पनि रहेको छ उहाँलाई, जैन कुमार चौधरीज्यूलाई। र उहाँ निकै नै खुसी र हर्ष उल्लास भएको हामी देख्न सक्दछौँ। निकै नै रमाइलो यस पललाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यसै गरी फर्स्ट रनर अप अब हाम्रो विनर अथवा फर्स्ट रनर अप भनेर हामी बुझ्दछौँ। र त्यसै बोलाउँदै हुनुहुन्छ हाम्रो सामान्य एकाउन्टेन्ट सर श्री शिवप्रसाद भट्टराईज्यू। उहाँले सोध्दै हुनुहुन्छ दर्शकहरूलाई को हुनुहुन्छ त हाम्रो फर्स्ट रनर अप भनेर। त्यसै गरी फर्स्ट रनर अपमा सक्सेस हुनुहुन्छ हाम्रो बेजोड बहुप्रतिभाशालीका धनी श्री प्रकाश भट्टराईज्यू। प्रकाश भट्टराईज्यूलाई सम्माननीय एमडी सरले अबिर लगाउँदै गरेको दृश्य हामी देख्न सक्दछौँ। निकै नै रमाइलो यस पलहरू र उहाँलाई प्रमाणपत्र र यति रमाइलो, यति रमाइलो यस पललाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। र सामान्य एमडी सरले उहाँलाई प्रमाणपत्र दिनुभएको छ र त्यसै गरी उहाँलाई सामान्य जीएमले ट्रफी पनि दिन लाग्दै हुनुहुन्छ र त्यहाँबाट यी एमडी सरको हातबाट उहाँलाई ट्रफी दिएको छ। यति रमाइलो, धेरै धेरै बधाई छ श्री प्रकाश भट्टराईज्यू, हजुरलाई आफ्नो मेहनतको फल मिलेको छ। निकै नै बधाई छ। आज यस कार्यक्रममा निकै नै रमाइलो यस हामी देख्न सक्दछौँ। निकै नै यस रमाइलो कार्यक्रमले यो 2078 साल 6 महिना 2 गते भएको यस कार्यक्रममा निकै नै हर्ष उल्लासका साथ हामी सम्पूर्णलाई सहभागी हुँदै भाग लिएको दृश्य र यसरी समापन गरिएको निकै नै यादगार रहनेछ। त्यसै गरी क्विज कन्टेस्ट प्रोग्राममा हाम्रो दर्शकहरूले पनि केही क्वेसन मिलाउनु भएको थियो। उहाँ हुनुहुन्थ्यो श्री रबिन थापाज्यू। रबिन थापाज्यूले पनि क्वेसन मिलाएको हुनाले उहाँलाई पनि सामान्य एमडी सर र जीएम म्याडमले सान्त्वना पुरस्कारहरू दिनुभएको छ। त्यसै गरी अर्को रहनुभएको थियो हिमलालज्यू। हिमलालज्यूलाई पनि क्विज कन्टेस्टमा एक्स्ट्रा क्वेसन मिलाएको भनेर उहाँले पनि सान्त्वना पुरस्कार पाउनुभएको छ। र यस रमाइलो कार्यक्रमलाई सम्माननीय जीएम सभ्यता खनालज्यूले आफ्नो केही कुराहरू राख्नुभएको थियो।
उहाँले निकै नै राम्रो प्रोग्राम भएको थियो। विगतका वर्षभन्दा केही फरक कार्यक्रम हामीले आयोजना गरेका थियौँ र यस कार्यक्रमलाई निकै नै रमाइलो भन्दै उहाँले आफ्नो कुराहरू राख्नुभएको। त्यसरी सम्माननीय सिएमडी सर हुतानन्द खनालज्यूले पनि निकै नै रमाइलो भयो, यो कार्यक्रम निकै नै रमाइलो थियो। अब विगत आउँदा वर्षहरूमा पनि यस्तै रमाइलो कार्यक्रम आयोजना गर्नुपर्दछ भन्ने सन्देश दिनुभएको छ। र गत वर्ष हामीले विश्वकर्मा मनाउन पाएका थिएनौँ, यस वर्ष हामीले निकै नै हर्ष उल्लासका साथ मनाएका छौँ। उहाँले अब एससिएनको 2 वर्षपछि आउने सिल्भर जुबिलीलाई पनि निकै हर्ष उल्लासका साथ मनाउने भनेर केही भन्नुभएको थियो। निकै नै रमाइलो यस पललाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। यति रमाइलो विश्वकर्मा पूजा आयोजना गर्नु भएको सम्पूर्ण साथीहरूलाई निकै नै धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो विनर रहनुभएको थियो आजको यस कार्यक्रमको श्री प्रकाश भट्टराईज्यू, उहाँले आफ्नो प्रमाणपत्र र ट्रफी देखाउनु भएको छ। निकै नै रमाइलो यस कार्यक्रमलाई हामीले भव्यताका साथ मनाएका छौँ। निकै नै रमाइलो यस पलहरू। अब हामी यस कार्यक्रम सकिसकेपछि हामीले खाना खानेको व्यवस्था हामी देख्न सक्दछौँ र हाम्रो कार्यक्रमहरू लगभग समापन भइसकेको छ। यस समापनपछि हामी खाना खाएर आजको दिन हामी बिदा हुन्छौँ। निकै नै रमाइलो यस एससिएन परिवारको यस रमाइलो दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। वर्षमा एकचोटि आउने एससिएनको लागि हामी एससिएन परिवार सबैको लागि यो चाड पर्व नै हो। अरू बेला त सधैँ आफ्नो घर हुन्छौँ, तर यस पर्वमा सबै एससिएन परिवारहरू एक ठाउँमा हुने गर्दछौँ, रमाइलो गर्दछौँ। निकै नै रमाइलो दृश्यहरू हामी एससिएन परिवारमा देख्न सक्दछौँ। यति धेरै रमाइलो यो अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। बाबाको विसर्जन र बिचमा विशेष कार्यक्रम र त्यसपछि जलपान कार्यक्रम, यति नै रमाइलो पलहरू हामी हजुरहरूलाई देखाइरहेका छौँ। निकै नै रमाइलो यस पलहरू सदा अब आउने वर्षहरूमा पनि यस्तै रमाइलो गर्दै जाउन्। विश्वकर्मा बाबाको सधैँ यसै गरी पूजा गर्न पाइयोस्। सबै साथीहरू यस्तै गरी हाँसी खुसी रहेको हामी देख्न पाइयोस्। सबै साथीहरूको मनमा यस्तै हर्ष उल्लासहरू भएको देख्न पाइयोस्। श्री विश्वकर्मा बाबा की जय। निकै नै रमाइलो यसै गरी हामीले दोस्रो दिन पनि भव्यताका साथ मनाएका छौँ। विश्वकर्मा बाबा की जय। विश्वकर्मा बाबाले हामी सबैको कल्याण गर्नुहोस् र विश्वकर्मा बाबाले हामीलाई सधैँ खुसी राख्नुहुनेछ भन्ने विश्वासका साथ आज हामी यस दोस्रो दिन पनि देखाएका छौँ र बिदा हुन चाहन्छौँ। निकै नै।